निर्वाचित उपप्रमुख सुगन्धी गिरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कांग्रेसका जिल्ला सचिव आदरणीय नेता श्री रामचन्द्र गिरीज्यू लगायत यस मञ्चमा उपस्थित हुनुभएका परोहा नगरपालिकाका वडा नम्बर 1 देखि 9 सम्मका नवनिर्वाचित वडा अध्यक्षज्यूहरू, वडा नम्बर 1 देखि 9 सम्मका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, पत्रकार महासंघका अध्यक्ष लगायत पत्रकार साथीहरू, सुरक्षा निकायका उपस्थित जवानहरू एवं यस शपथ समारोहमा उपस्थित हुनुभएका परोहा नगरपालिकाका महान एकदम जनप्रिय जनता र समाजसेवी शिक्षक लगायतका युवा विद्यार्थी, महिला एवं सज्जनवृन्द, सर्वप्रथममा यो परोहा नगरपालिकाको शपथ ग्रहण समारोहमा यहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनु भयो, त्यसको लागि म परोहा नगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूलाई जय नेपाल, नमस्कार, अस्सलाम वालेकुमले स्वागत गर्न चाहन्छु। उपस्थित साथीहरू, यहाँहरूको धेरै जिज्ञासा थियो कि वैशाख 30 गतेको निर्वाचन हुँदा को को निर्वाचित हुन्छ। त्यो समय पनि आज अन्त भयो र यहाँहरूले जस जसलाई रोज्नुभयो, जस जसलाई तपाईहरू मतदान गर्नुभयो, जुन जुन पार्टीलाई तपाईहरू रोज्नुभयो, जुन जुन व्यक्तिलाई तपाईहरू चाहनुभयो, त्यही व्यक्तिहरू, त्यही पार्टीका प्रतिनिधिहरू आज निर्वाचित भएर तपाईका सामु यस मञ्चमा उपस्थित हुनुभएका छन्। साथीहरू, आज हामी जुन पार्टीबाट, हामी जुन आस्था र जुन निकायबाट आए पनि आज हामी परोहा नगरपालिकाको एउटा सदस्यको हैसियतले आएका छौँ। हाम्रो उद्देश्य एउटै हो, परोहा नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने, परोहा नगरपालिकाको युवाहरूको लागि, परोहा नगरपालिकाको किसानहरूको लागि, परोहाको जनताहरूको लागि उहाँहरूको इच्छा के हो, उहाँहरूलाई के गर्दा उहाँहरूको उन्नति हुन्छ, परोहा नगरपालिकाको विकास कसरी हुन्छ। हामी जुन दलबाट आए, जुन आस्था र विश्वासबाट आए पनि हाम्रो उद्देश्य एउटै हुन्छ कि परोहा नगरपालिकाको उन्नति कसरी होस्। आज हामी जति हाम्रो चुनावको दौरानमा मतभेद भए पनि, सङ्घर्ष भए पनि, विगतका तिता मिठा कुराहरूलाई बिर्सेर आज हामी एउटै मञ्चमा भएर, आज हामी एउटै कार्य समितिको माझमा आएर विकासको लागि, परोहा नगरपालिकाको उत्तरोत्तर प्रगतिको लागि हाम्रो एउटै स्वर हुनुपर्छ। अनि हामी परोहावासीको प्रति सच्चा उत्तरदायी एउटा नेतृत्वको हामी के गर्ने भने नेतृत्वको हामी त्यो लिडरसिप लिनेछौँ। यसकारण आज यहाँ उपस्थित भएका हाम्रा निर्वाचित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई एउटा नगर प्रमुखको हैसियतले म भन्छु, तपाईहरू निश्चित रूपमा कुनै न कुनै पार्टीबाट आउनुभएको हो, तर हाम्रो उद्देश्य एउटै हुनुपर्छ कि परोहा नगरपालिकाको विकास कसरी हुन्छ। परोहा नगरपालिकाको विकासको लागि हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ र आउनेवाला दिनमा जुन विगतका दिनमा हाम्रा विकास योजनाहरू अधुरा रह्यो, जसरी हामी शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटोमा हामी अगाडि बढ्यौँ, तैपनि केही कामहरू हाम्रा बाँकी रहेको छ। ती बाँकी कामलाई, त्यो परोहा नगरपालिकाका चुनौतीहरूलाई हामी इमान्दारिताका साथ अगाडि बढ्नेछौँ र हामी सङ्घर्ष गर्नेछौँ भन्ने तपाईहरूले विश्वास दिलाउन चाहन्छु। उपस्थित साथीहरू, हामी चुनावको दौरानमा जति मतभेद भए पनि आउने दिनमा यो जुन हाम्रो 5 वर्षको कार्यकाल छ, यसमा एकदम हामी आफ्नो पार्टीभन्दा माथि उठेर हामी परोहा नगरपालिकाको विकासको लागि एकबद्ध भएर हामी अगाडि बढ्नेछौँ भन्ने तपाईहरूलाई आफ्नो म सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट विश्वास दिलाउन चाहन्छु। उपस्थित साथीहरू, आउने दिन पनि परोहा नगरपालिकाको जनताहरूकै दिन हुन्छ। जसरी विगतका दिनमा हामीले विकास निर्माणका कामहरू परोहा नगरपालिकाका चुनौतीहरूका सामना गरे, त्यसरी नै आउने दिनमा पनि यो नवनिर्वाचित सदस्यहरूको सहयोग र साथले गर्दा हामी सामना गर्नेछौँ र तपाईँको इच्छा आकांक्षाहरू पनि हामी पुरा गर्नेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्तमा यो पहिलो नगरसभाको शपथ ग्रहणमा तपाईँहरू आउनुभयो र यो कार्यक्रम सफलतापूर्वक सफल पार्नुभयो र तपाईहरूकै मतबाट हामीहरू निर्वाचित भए, त्यसको लागि पुनः म तपाईहरूप्रति आभार व्यक्त गर्दै तपाईहरूलाई धन्यवाद दिँदै आउने दिनमा पनि तपाईहरूको हर दुख सुखमा साथ रहनेछौँ भन्ने विश्वास दिलाउँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। र यो कार्यक्रम पनि।